नमस्कार, यतिखेर म राष्ट्रपति भवनभित्र आइपुगेको छु। को हुनुहुन्छ देखिसक्नु भएको छ। कहिले प्रधानमन्त्रीसँग भेटघाट, कहिले राष्ट्रपतिसँग भेटघाट, उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट भइरहन्छ अशोक दर्जी टिमको। के कारण थियो यहाँ अहिले हामीसँग को हुनुहुन्छ भनिरहनु सायद नपर्ला। टिकाराम प्रजापति, टङ्क प्रजापति, डिजे रूपक, अब अशोक दर्जीलाई नचिन्ने कुरै भएन। अब अहिले चाहिँ झन् बाबु झन् हिट, सबैलाई स्वागत छ।
हस्, thank you so much, सबैलाई नमस्कार।
अब राष्ट्रपति भवनबाट फुत्त निस्किनु भयो, को समातिहाल्यो, मलाई केही पनि थाहा छैन यो विषयमा।
हजुर हजुर
राष्ट्रपतिलाई भेट्न आउनुको कारण के होला भन्ने एकदम जिज्ञासा भयो।
हजुर।
सुरुमा भन्नुहोस्।
सबैभन्दा पहिला त thank you so much भन्न चाहन्छु। आज हामीलाई यो भेटघाट एउटा पाउने अवसर मिलाइदिनु भएकोमा सम्पूर्ण टिमलाई। र आज आउने विशेष कारण चाहिँ हामी यहाँ आउनु पाउने, हामीले यहाँ छिर्न पायौँ, आज उच्च व्यक्तिहरूलाई भेट्न पायौँ। यसको एउटै मात्र कारण चाहिँ हामीले गरेको काम राम्रो रहेछ, हामीले योभन्दा अघिल्लो गरेको प्रोजेक्टहरू चाहिँ समाजको लागि राम्रो रहेछ भन्ने कुरा चाहिँ संसारभरि फैलिरहँदाखेरि महामहिम राष्ट्रपतिको टिमले पनि थाहा पाउनु भएको रहेछ र त्यसैको लागि हामीलाई हौसला अनि धन्यवादको लागि एउटा सानो भेटघाट रहेको थियो।
वा, यो त एकदम मैले सोचेभन्दा फरक पाएँ। मैले भने कि टाइम लिएर भेट्न आउनु होला केही प्रस्तावको लागि, एउटा कुनै उद्घाटन छ कि केही छ कि,
ए होइन होइन, त्यस्तो
होइन, त्यस्तो केही पनि होइन।
तर उल्टै तर बोलाइएको थियो।
हजुर, यो सानो भेटघाटको लागि चाहिँ हामीले गरेको काम चाहिँ अघि पनि मैले भने राम्रो भएको भनेर चाहिँ हामीलाई एउटा हौसला, हामी युवाहरूलाई होइन, भाइहरूलाई, छोराहरूलाई हौसला दिनको लागि चाहिँ यो एउटा सानो कार्यक्रम पाएका थियौँ।
अझै विशेष गरेर त होइन, योभन्दा अगाडि नै उहाँले भेट्न खोजिराख्नु भएको रहेछ जतिखेर प्रधानमन्त्री होइन भेटिसकेपछि चाहिँ उहाँलाई पनि बाबुहरूलाई को गाना सुनेर बाबुहरूलाई एउटा प्रोत्साहन गर्न भेट्न मन गरिराख्नु भएको थियो। अनि सीता दिदीको थ्रु चाहिँ हामी यहाँ आज मौका पायौँ।
आज आउने मौका पायौँ हामी।
त्यो चाहिँ धेरै खुसी, बाबुहरूलाई सोध्नु भयो, रमाइलो भयो,
ओके, अशोक कसलाई भेटेर आउनु भएको?
आमालाई।
आमालाई? क्या मिठो छ पछि होइन। ओके, के के भन्नुभयो भित्र? गीत गाएर सुनाउनु भयो कि नै प्रधानमन्त्रीज्यूलाई जस्तै?
गीत गाएर पनि सुनाएँ। अनि भित्र छिर्ने बित्तिकै अनि दसैँमा आमाले भन्नुभयो दसैँमा टिका लाउनु आउनु भन्नुभएको छ।
दसैँमा टिका लगाउन आउनु।
बोलाउनु भएको छ उहाँलाई। अब सबै
ओके, अरू केही तपाईँले सोध्नुभयो? तपाईँले पनि अरू के के भन्नुभएको थियो?
अनि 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 मलाई चाहिँ आफ्नै आमा जस्तो लाग्यो। अनि त्यसपछि अब कुरा गरियो अनि सब त्यसपछि
पढ्न भन्नुभयो राम्ररी, बाबुहरूलाई चाहिँ पढाइको महत्त्वको बारेमा होइन, हामी सबैजनालाई एउटा अन्य राम्रो कुरा हौसलाका कुराहरू भयो।
ओके, भनेपछि आज राष्ट्रपतिज्यूको दुई छोरा आमा भनिसके पछाडि तयार कसलाई भेटेर आएको रे भन्नुहोस् त, के भन्नुभयो तपाईँले चाहिँ?
आमालाई
के भन्नुभयो त? अशोकलाई चाहिँ पढ्नुहोस् राम्रोसँग भन्नुभएको छ तपाईँले?
मलाई त
राम्रो छ भन्नुभयो आमा।
म त यसै जान्ने यो पढ्ने हो नि त होइन नि। ओके, डिजे रूपकजी, यो त्यो दिनबाट आज यहाँसम्म आइपुग्दा अशोक दर्जीका ती पाइलाहरू यति धेरै लम्किएका छन्, यति माथि फर्किएका छन्, नङ्ग पर्छ क्या मान्छे। भाइरल त गयो त हो नि, 2 महिना त हो, 3 महिना त हो भनेको, तर जुनी जुनीसम्म भनेर देखाइसकेका छन्।
हजुर
त्यो then एउटा तपाईँको पनि भयो। भित्र भएका कुराहरू के के भयो?
सबै कुरा टङ्ग दाइले भनिसक्नु भएको छ होइन। अशोकलाई पढ्नको लागि इम्प्रेसन गराउनु भयो राष्ट्रपतिज्यूले होइन, खुसी लाग्यो। अनि आज यो भेट्ने मौका चाहिँ हाम्रो सीता दिदीले मिलाइदिनु भएको छ होइन, यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै टङ्क दाइले अरू सबै कुरा भनिसक्नु भएको छ।
सँगै यो भेटले चाहिँ उपलब्धि के दियो आजको? जस्तो उहाँले हेरिरहनु भएको थियो, चिनिरहनु भएको थियो, आज भेटिसके पछाडि केही न केही त भन्नुभयो होला नि त उहाँबाट, यो गर्न सक्छु है मैले।
हजुर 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 हजुर। जस्तो यो आजको उपलब्धि भनेको के हो भने हामीमा झन् आत्मविश्वास बढेको छ होइन। युवाहरू जसले काम गरे पनि राम्रो प्रोत्साहन पाइँदो रहेछ, राम्रो काम गर्ने मानिसहरूलाई संसारभरिबाट नै हेरिरहँदाखेरि पक्कै पनि हाम्रो उच्च व्यक्तित्वहरूले पनि हामीलाई निहालिरहनु भएको हुँदो रहेछ र अझ योभन्दा बढी राम्रो काम गर्ने हामीलाई हौसला पनि मिलेको छ र केही आइडियाहरू पनि दिनुभएको छ। अब हामीले समाजका लागि कसरी काम गर्नुपर्छ, कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा।
भित्र आउनु न, गेट नम्बर 2 मा छ हामी।
अशोकजी, तपाईँले कुन चाहिँ गीत सुनाउनु भयो?
यहाँ दिन्छ, 2 मा छ, आउन त दिन्छ, आउन इन्ट्री नै भेट अनि भेट
मन बिनाको अनि त्यसपछि चलेको चाँदो अनि मेरो आमा भन्नु।
ओके, तिनवटै गीत सुनाउनु भयो।
आउन।
सबैभन्दा मन परेको कुन रहेछ उहाँलाई?
हजुर,
पहिला सुन्नुभएको रहेछ तपाईँको गीत? के भन्नुभयो? गीत गाइसकेपछि कति राम्रो स्वर भन्नुभयो कि अरू केही भन्नुभएको थियो?
त्यसपछि अब उहाँले हामीलाई पढाइको बारेमा पनि भन्नुभयो। अब उहाँले गर्दाखेरि पढाइको ज्ञान यसरी गर्नुपर्दो रहेछ।
ओके, भएको थियो केही समय अगाडि प्रधानमन्त्रीज्यूसँगको भेट पछाडि यो भेट तय होला। अरू को कोसँग भेट्नु मन छ तपाईँलाई? चिनेको मान्छे कोही हुनुहुन्छ तपाईँले? ठुलो मान्छे? अब ठुलो मान्छे छैन होला, भएको ठुलो मान्छे भेटिसक्यो भन्नुभयो। ओके टङ्गेजी, अब चाहिँ हुन्छ नि उहाँसँग भेट्न पाएँ, अझै पनि बाबुहरूलाई हौसला लाग्न के भन्नु?
सबैजनाले हामीलाई माया गर्नुभएको छ, कलाकार राजनीतिज्ञहरूदेखि लिएर सबैले, र हामी जहाँ पनि कार्यक्रममा गएका छौँ त्यो ठाउँको सबैजना आमा बुवाहरूले हामीलाई राम्रो प्रोत्साहन दिनुभएको छ। भेट्ने मन सबैजनासँग छ र त्यही अनुसारले हामीले सबैजनालाई भेटी पनि रहेका छौँ र आज यसै सन्दर्भमा महामहिम राष्ट्रपतिज्यूसँग भेट्न पाउँदा एकदमै खुसी लागेको छ।
विक्रम सर, यसरी अभिभावक भएर हिँडिरहँदाखेरि कतिले भन्यो होला स्कुलमा अहिले पनि बोजस राखिदिइरहेको छ होला भनेर नजान्ने मान्छेहरूले, यो एउटा छोरामा कुनै कमी छैन, हामी देख्न सक्छौँ प्रत्येक प्रोग्राममा ड्रेस एउटै हुन्छ, दुई छोराको मात्रै होइन टङ्कजीको पनि एउटै हुन्छ, त्यहाँबाट पनि देखिन्छ कि एउटा बाहिर। कसरी लिनुभएको छ यी कुरा? आज हिजो प्रधानमन्त्रीज्यू, आज राष्ट्रपतिज्यू होइन, एउटा देशैका ठुला व्यक्तिहरू भेट भयो होला।
एउटा यो अवसर हो होइन, यो एउटा हामीले पाएको एउटा के भन्ने, एउटा हामीले पाएको, हामीले गरेको कामप्रति चाहिँ एउटा फोकस होइन उच्च व्यक्तिहरूबाट, जसले गर्दाखेरि चाहिँ यदि सत्कर्म, सद्विचार, सद्बुद्धि होइन हिसाबले सत्कर्म सोचेर चाहिँ कसैको लागि काम गर्ने हो भने चाहिँ जतिसुकै बाधा अडचना आए पनि त्यो कहिले पनि डगमगाउँदैन। म जहिले पनि भन्छु, म जहिले पनि एउटै कुरा भन्छु, if you are okay होइन, यदि तपाईँ ओके हुनुहुन्छ क्या, धेर पनि होइन, तल पनि होइन, माथि पनि होइन, तपाईँ ओके हुनुहुन्छ, त्यो चिज पनि सबले ओके भनेको त सबको लागि एक्सेप्टेन्स हो क्या ओके भनेको होइन, त्यो एक्साइटमेन्ट पनि होइन, ओके तरिकाले एक्सेप्टेन्स तरिकाले काम गर्दै जाने हो भने चाहिँ हामीलाई कसैले लिफ्ट पनि गर्नु पर्दैन, कसैलाई कसैले केही पनि भन्नु पर्दो रहेनछ। त्यसरी अगाडि आफै बढ्दो रहेछ संसार समय। बहुत खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
ओके, अर्को कुरा पानीले पनि स्वागत गर्यो हामीलाई, राम्रो मान्छे समय दिनुभयो सबैजना, thank you so much.
पानी पनि भयो है। Thank you.